Is not changing, it is transforming, and history is watching. Welcome to Geopolitical Monologue with Jason.
नमस्ते, यहाँलाई मेरो अर्को अन्तर संवादमा स्वागत छ। आज चाहिँ म यो युएईले ओपेकबाट निस्किने जुन चाहिँ निर्णय गरेको छ, त्यसको बारे केही कुरा गरौँ भनेर। अब यसमा धेरै लामो चाहिँ म यसमा चर्चा गर्दिनँ। यसको पछाडिको कुराहरू धेरै इन्ट्रेस्टिङ छ यो स्थापना काल बेलाको। तर अलिकति ब्याकग्राउन्डको लागि चाहिँ यो ओपेकको अलिकति कुरा गरौँ। पहिल्यै 1960मा यो स्थापना भएको हो। स्थापना कालमा हेर्नुभयो भने यो Iran, Iraq, Kuwait, Saudi Arabia र भेनेजुएला थियो। र क्रमिक रूपमा 1961मा कतार आयो, 1967मा युएई आयो, 1969मा अल्जेरिया आयो, 1971मा नाइजेरिया आयो। त्यसो गर्दै Ecuador, Gabon, Angola, Equatorial Guinea, त्यसपछि रिपब्लिक अफ कङ्गो हुँदै अरूहरूले जोइन गरेका थिए यसमा 2018सम्म छ। तर इन्ट्रेस्टिङ के छ भने 1975देखि 2007सम्म चाहिँ एउटा भ्याक्युम छ, त्यहाँ कोही पनि आउने जाने गरेको थिएन। त्यसपछि 1975 पछि एकैचोटि 2007मा फेरि अर्को लहर चलेको हो यो। यसबाट निस्किएको अरू देशहरू पनि छन्, जस्तै पहिला कतार आयो, 2019मा ऊ निस्क्यो, 2020मा इक्वाडोर निस्क्यो, 2024मा एङ्गोला निस्क्यो। अब अहिले 2026मा चाहिँ युएईको। 2019मा कतार निस्किराख्दाखेरि त्योभन्दा अगाडि एकदम एउटा इन्ट्रेस्टिङ घटना भएको छ। 2017मा कतारलाई साउदी अरेबिया, युएई, बारेन, इजिप्टले ट्रेड इम्बार्गो लगाएको हो उनीहरूलाई। त्यति बेला बाहना चाहिँ के बनेको थियो भने उनीहरू चाहिँ इरानसँग मिल्यो भन्ने बाहनामा यो ट्रेड इम्बार्गो लगाएको थियो। तर त्यति बेला पछि यो इम्बार्गो लगाइसकेपछि युएईले ओमान र टर्की इरानसँग झन् यो सम्बन्ध बढायो। तर यो रिलेसन पछि गएर 2021मा फेरि साउदी अरेबियासँग फेरि उनीहरूको रिलेसन कायम रह्यो। निस्किने र जोइन गर्ने क्रम उनीहरूको भइराख्दा उनीहरूको स्थापना काललाई एकचोटि राम्ररी हेरौँ कि त्यो अलि इन्ट्रेस्टिङ छ यो कुरा चाहिँ। उनीहरू स्थापना कालमा जुन चाहिँ देशहरू थिए, Iran, Iraq, Kuwait, Saudi Arabia, Venezuela. अब लगभग त्यो टाइमलाई हामीले नोटिस गर्ने हो भने सेम टाइमलाइनमा गएर हामीले हेर्ने हो भने इरान र इराक त यो नेटो जस्तै युएसले त्यहाँ सेन्टो भन्ने बनाएको थियो। जस्तै एसिया पेसिफिक रिजन हो, एसियामा चाहिँ सेन्टो भन्ने थियो, एसइएनटिओ भयो। अब यता चाहिँ सेन्टो भने सिएनटिओ भने सेन्ट्रल ट्रिटी अर्गनाइजेसन भनेर उनीहरूले बनाएको थियो। नेटोकै स्वरूप भनौँ न, नेटोकै स्वरूप एउटा बनाएको थियो। अब त्यो टाइमभन्दा अलि अलि अगाडि चाहिँ कस्तो भएको छ भने त्यहाँ युएसले उनीहरूले यो वर्ल्ड वाइड एउटा थ्रेट देखेको छ। जस्तै मार्च 12, 1947मा ह्यारी ट्रुमनले ट्रुमन डक्ट्रिन भनेर जुन निकालेको छ, त्यो ट्रुमन डक्ट्रिनमा चाहिँ उसले के भनेको छ भने त्यहाँ जुन चाहिँ कम्युनिस्ट थ्रेट भएको ठाउँ छ, उनीहरूलाई चाहिँ गएर हामीहरूले हेल्प गर्नुपर्छ भनेर भनेको छ। त्यसै अन्तर्गत चाहिँ ग्रिस र टर्कीलाई उसले फर्स्ट टार्गेट गरेको, पछि गएर ग्रिस र टर्की नै नेटो एक्सपान्सनको फर्स्ट मेम्बर भएको हो। अब यसलाई हेर्दा कस्तो देखिन्छ भने त्यो रिजनमा यो युएस त्यति बेलादेखि नै त्यो एक्टिभ रोलमा उनीहरू थियो यो कन्टेनमेन्टकोमा। अब यो जब यो सेन्टो भन्ने बन्यो, त्यो सेन्टो भनेकोलाई चाहिँ अर्को डेफिनेसन भने चाहिँ यसलाई त बगदाद प्याक्ट भनेर पनि भन्छ। पहिलो देश इरानलाई हेरौँ। अब इरान भनेको चाहिँ के हो भने पहिला त्यो ठाउँमा जुन चाहिँ ब्रिटिस र फ्रेन्च म्यान्डेट सिस्टम थियो, त्यो अन्तर्गत नभएको देश भए तापनि त्यहाँ चाहिँ अर्ली 1900sमा नै ब्रिटिस यो ओइल कम्पनीहरू पुगिसकेको ठाउँ हो त्यो। अब त्यो पुगिसकेपछि उनीहरूलाई हटाएको चाहिँ मोहम्मद मोसादेक जब आए, त्यो मोहम्मद मोसादेकले नै यो एउटा अभियान चलाएर उनीहरूले मार्च 1951तिर उनीहरूले हटाएको हो। पछि गएर त ऊ प्राइम मिनिस्टर बने। अब त्यो ब्रिटिस कम्पनीलाई हटाइसकेपछि युएस र ब्रिटिसहरू मिलेर एउटा अपरेसन एज्याक्स भन्ने गरेको छ। त्यो अपरेसन एज्याक्स गरिसकेपछि उनीहरूले मोसादेकलाई हटाए। मोसादेकलाई हटाइसकेपछि रेजा शाहलाई लिएर आएर राखे। अनि रेजा शाहले चाहिँ त्यति बेला के गरे भने त्यो जुन चाहिँ नेसनलाइज गरेको छ त्यसलाई रिभर्स गरे। रिभर्स गर्ने साथ त्यहाँ के भयो भने ब्रिटिस पेट्रोलियम आयो अनि पाँचवटा जस्तो युएस कम्पनी आयो। गल्फ आयो, त्यसपछि सोक्याल भन्ने आयो, जर्सी भन्ने आयो, टेक्ससको आयो, स्कोनी भन्ने आयो, अनि त्यसपछि डच सेल पनि आयो, त्यसपछि फ्रेन्चहरू पनि आइपुगेको हो त्यो ठाउँमा। त्यो तेल एक्सप्लोरेसनदेखि लिएर त्यो ओइल कम्पनीहरू त्यहाँ आइपुगे।
तर 1973मा आउँदा चाहिँ जुन चाहिँ 1954मा एउटा अग्रिमेन्ट गरेको थियो फुल कन्ट्रोलको रेजा शाहले, त्यसलाई चाहिँ अबोलिस गरेर उसले फेरि बढी कन्ट्रोल लिन थाल्यो। अब त्यो टाइममा हेर्दा 1972मा यता इराकमा पनि नेसनलाइज भएको छ तेल, 1973मा इरानमा पनि नेसनलाइज गरेको छ। अब यसरी हेर्ने हो भने इराकमा चाहिँ यो ब्रिटिस र फ्रेन्च म्यान्डेट अन्तर्गत पर्यो। त्यो बेला नै युएसको कम्पनीसँग मिलेर 1912, 1914तिर उनीहरूले ओइल एक्सप्लोरेसनहरू गरिसकेको थियो। त्यसमा युएसको कम्पनी पनि थियो। 1925तिर आउँदा यो पोस्ट वर्ल्ड वार वान पछिको टाइममा उनीहरूले 75 वर्षको लागि एउटा अग्रिमेन्ट गर्यो इराकसँग। 1924मा आउँदा उनीहरूले एउटा ठुलो परिणाममा खानी भेट्यो। 1934तिर एउटा कमर्सियल पाइपलाइन बनाएर उनीहरूले तेल बेच्न थाल्यो र त्यसको चाहिँ एउटा ल पास गरेर त्यो कम्पनीको सेयर घटाएर त्यसपछि फेरि गभर्मेन्टले लिन थाल्यो। त्यसमा कुवेतमा पनि 1934देखि ब्रिटिस पेट्रोलियम र गल्फ ओइल आएको छ। 46मा चाहिँ उनीहरूले 1946मा चाहिँ उनीहरूले फर्स्ट एक्सपोर्ट गरे। 1960मा आउँदा चाहिँ कुवेतले फेरि पेट्रोलियम कम्पनी बनाएर फर्स्ट टाइमको स्टेटले नै ह्यान्डल गरेको छ। भनेपछि यो सबै चिजलाई हेर्दा अझै भेनेजुएलालाई हेर्दाखेरि सिमोन बोलिभारलाई हेल्प गरेको ब्रिटिसले थियो, हामीले अस्ति नै कुरा पनि गरेको थियौँ। त्यो हेल्प गरे बापत सिमोन बोलिभारले त्यहाँ ब्रिटिस पेट्रोलियमलाई स्थान दिएको थियो त्यहाँ पनि। भनेपछि यो ओपेकको पछाडि नै पहिलादेखि यो ब्रिटिस पेट्रोलियमदेखि लिएर ठुल्ठुलो पेट्रोलियम कम्पनीहरू छ। अब अहिले युएईमा हेर्ने हो भने त्यहाँनिर एक्सन मोबिल अनि बिपी उनीहरू नै छ। हुन त स्टेटले लिएको छ, तर त्यो चिजलाई चाहिँ पछाडिबाट मेन म्यानुफ्याक्चर गर्नेदेखि लिएर त्यो सबै टेक्निकलहरू चाहिँ उनीहरूको ब्रिटिस पेट्रोलियमदेखि लिएर ठुल्ठुलो ओइल कम्पनीहरू नै छ त्यहाँ। तरिकाले अहिले उनीहरू त्यहाँबाट निस्किरहेको छ ओपेकबाट, युएई ओपेकबाट निस्क्यो। अब यो ओपेकलाई चाहिँ कस्तो देखिन्छ भने समय समयमा जो पावरमा आउँछ उसले युज गर्दै गएको जस्तो पनि देखिन्छ। हेर्ने नै हो भने यसको टाइम लाइनमा कस्तो देखिन्छ भने यसमा इन्ट्रेस्टिङली कहाँबाट सुरु हुन्छ भने जस्तै अब यो पश्चिम एसियामा खेल सुरु भएको चाहिँ यो अझै जब यो नयाँ एम्पायर उदय भयो, युएस 1945को वार पछि त युएस बिस्तारै पावरफुल हुँदै आयो। अब त्यो टाइमदेखि हेर्दा त्यसपछि फेरि यसको डाइनामिक्स अलिकति फरक हुँदै गएको छ। यसमा त्यहाँ एडिसनल प्लेयर आइपुग्यो। पहिला जसरी फ्रेन्च र ब्रिटिसहरूले स्काइस एन्ड पिककको यो डिभिजन पछि उनीहरूले जसरी यसलाई म्यानेज गर्दै गए, अब युएस त्यो पोजिसनमा आइसकेपछि त युएसले पनि त त्यहाँ सेयर खोज्ने भयो। सेकेन्ड वर्ल्ड वार पछि त ब्रिटिस र फ्रेन्चहरूलाई त गाह्रो गाह्रो परिसकेको थियो। यताबाट उनीहरूले मार्सल प्लान ल्याएर रेस्क्यु गर्नु परिरहेको थियो यता युरोपलाई, यताबाट मोलोटोभ प्लान भनेर युएसएसआरले गर्दै थियो। भनेपछि त्यो एउटा खालको यो भ्याक्युम हुँदाखेरि त्यसपछि युएस त छिर्ने एकदम स्वाभाविकै भयो। अब युएस कसरी छिर्यो भन्ने कुरा भयो यसमा। अब हेर्नु हुने हो भने 1974मा पेट्रो डलर सही भयो। अब यो पेट्रो डलर सही हुनको पछाडि पनि अलिक इन्ट्रेस्टिङ घटनाहरू छ यसमा। हामीहरूले एउटा लियौँ, यो यम किपुर वारको कुरा गरौँ है। 1973 अक्टोबर 6मा यम किपुर वार सुरु भयो, अक्टोबर 25मा यम किपुर वार सकियो। यो त लगभग थर्ड टाइमको लडाइँ भनौँ न अरब इजरायल वारको। योभन्दा अगाडि अलिकति जाने भने 1967को जुन 5देखि जुन 10सम्म उनीहरूको त सिक्स डे वार भयो। अब सिक्स डे वारदेखि लिएर यो 1973सम्म आउँदाखेरि चाहिँ त्यहाँ इजिप्ट जुन चाहिँ त्यति बेलाको अलिकति पावरफुल मिलिटरी थियो, त्यो ठाउँमा चाहिँ अलिकति चेन्जेस आयो। के भयो भने नासेर एउटा प्रेसरमा थियो। के प्रेसरमा थियो भने यो ठुलो रेफ्युजीहरू, प्यालेस्टिनियन रेफ्युजीहरू जोर्डनमा गएको थिए। जोर्डनबाट उनीहरूले इजरायललाई अट्याक गर्न थाले। अनि इजरायलले यता अट्याक गर्न थालिसकेपछि जोर्डनले डिफेन्सिभ पोजिसन लिएर एउटा सिभिल वारको परिस्थिति आउला भनेर नासेरलाई चाहिँ अलिकति तनाव थियो। अब त्यो नेगोसिएसन गरेको पछि नै नासेरको अलि रहस्यमय मृत्यु हुन्छ 1970मा। अब यो रहस्यमय मृत्युहरू चाहिँ हेर्ने हो भने जस्तै त्यो टाइममा सिक्सटिजको अलि अगाडितिर लालबहादुर शास्त्रीको पनि रहस्यमय मृत्यु नै भएको हो तास्केन्टमा। त्यति बेला रहस्यमय भए पनि पछि यो रोबर्ट क्रोली भन्ने चाहिँ पहिलाको उनीहरूको इन्टेलिजेन्स बनाउँदाखेरिको एउटा प्रमुख व्यक्ति, उसले पछि चाहिँ एउटा इन्टरभ्यूमा, त्यो इन्टरभ्यू रेकर्डेड छ, यहाँले हेर्न सक्नुहुनेछ, त्यसलाई चाहिँ कन्भर्सेसन विथ the क्रो भन्छ रोबर्ट क्रोलीको। त्यसमा भनेको छ कि उनीहरूले कुन तरिकाले तास्केन्टमा सिद्ध्याए भन्ने कुरा। त्यो नजिरलाई हेर्ने हो भने नासेरको यो पनि हुनसक्छ भन्ने एउटा अनुमान लाउन सक्छ, किनभने अलिकति रहस्यमय नै थियो। नासेरलाई सिद्ध्याइसकेपछि जो अनवर सदात आयो, अनवर सदातले गएर लडाइँ चाहिँ लडे। अब त्यो लडाइँ लडिसकेपछि पिस ट्रिटीको लागि चाहिँ के भयो भने उसले रसियन ट्रुप्सहरूलाई साइडलाइन लगाएर युएसलाई भित्र छिरायो त्यसमा, त्यो नेगोसिएसनमा। अनवर सदात त्यही मान्छे हो जसले पछि गएर इजरायलसँग त्यो जुन चाहिँ अरब लिग छ, उनीहरूको त पहिलादेखि यो खार्तुम रेजोल्युसन बेला उनीहरूले तिनवटा नो भनेर पास गरेको थियो। त्यो नो मध्ये त कहिले पनि इजरायलसँग कम्प्रोमाइजै नगर्ने भनेको थियो। त्यो खार्तुम रेजोल्युसन पछिको अन्डरस्ट्यान्डिङलाई भङ्ग गरिदिए अनवर सदातले। अनि पछि गएर जहाँसम्म लाग्छ अनवर सदातलाई 1980 हो कि 81मा उसको असासिनेसन भयो। त्यो पनि रिजन इजरायलीहरूसँग कम्प्रोमाइज गरे भनेर उसलाई असासिनेट गरे भनेर भन्छ। अब हेर्ने हो भने त्यति बेला युएसको पोजिसन के थियो भनेर पनि बुझ्नुपर्ने हुन्छ हामीले। अब लगभग यो समयको टाइमलाइनमा हेर्ने हो भने हामी अलिकति अगाडि जाउँ, ब्रिटन वुड्ससम्म जाउँ। अब ब्रिटन वुड्स अग्रिमेन्ट 1944मा भयो। वार सिद्धिनुभन्दा अगाडि उनीहरूले एउटा फाइनेन्सियल सिस्टम बनाउन लागिसकेका थिए, वर्ल्ड वार सिद्धिनुभन्दा अगाडि। त्यो ब्रिटन वुड्स अग्रिमेन्टमा के थियो भने $35 equals 1 ounce of gold भन्ने भयो। तर 1971मा आउँदाखेरि त निक्सनले त त्यसलाई त खारेज गरे, उनीहरूले त यो होल्डै गर्न सकेन, त्यसलाई निक्सन सक भन्छ। अब अगस्त 15, 1971मा उनीहरू यो गोल्ड स्ट्यान्डर्डबाट निस्किन खोजे, तर त्यसलाई पछि अलिकति त्यो समयतिर फेरि अर्को एउटा पनि कस्तो इन्ट्रेस्टिङ छ भने 1965देखि 66भित्र फ्रेन्च प्रेसिडेन्ट चार्ल्स डिगलले पनि त्यहाँबाट गोल्ड फिर्ता मागिरहेको थियो युएसबाट, हाम्रो गोल्ड जति छ त्यो फिर्ता देऊ भनेर भने, उसलाई सेक्योर फिल भइरहेको छैन भनेर भन्थ्यो त्यति बेला। अब लगभग उनीहरूले अगस्तमा गोल्डसँगको पेग गरेको चाहिँ उनीहरूले खारेज गरे, तर डिसेम्बर 18, 1971मा आउँदा चाहिँ उनीहरूले एउटा स्मिथसोनियन अग्रिमेन्ट भनेर गरे। त्यो स्मिथसोनियन अग्रिमेन्ट अन्तर्गत चाहिँ के भयो भने $38 equals to 1 ounce of gold भनेपछि डलर चाहिँ डिभ्याल्यु भयो। त्यो पनि फेरि धेरै लामो टिकेन नै, फेब्रुअरी 1973मा आउँदाखेरि चाहिँ त्यसलाई फेरि डिभ्याल्यु गरेर उनीहरूले $42.22 सम्म लगे 1 आउन्स गोल्डको। भनेपछि यो लास्टमा यो पनि नभइसकेपछि उनीहरूको यो पेट्रो डलर त कोल्याप्स भयो। भनेपछि डलर जुन चाहिँ त्यति बेलाको एउटा डोमिनेटिङ करेन्सी थियो त्यसको ब्याकअप केही पनि थिएन। अब त्यसलाई ब्याकअप गर्न सक्ने एउटा मात्रै चिज थियो भने ब्ल्याक गोल्ड भयो। त्यही भएर कस्तो देखिन्छ भने त्यो यम किपुर वारको बेलामा उनीहरूले एउटा अपरेसन गरेको छ, एउटा अपरेसन निकल ग्रास भनेर गरेको छ। यो चाहिँ स्ट्राटेजिक एयरलिफ्ट गरेर उनीहरूले त्यति बेला इजरायललाई आर्म्स सपोर्ट गरेको हो। त्यो तरिकाले वार भइसकेपछि पछि त त्यो वारमा त इजरायलले नै एडभान्टेजेस पोजिसन लियो। अब पछि गएर हेनरी किसिन्जरले चाहिँ के गर्यो भने त्यो वारको थ्रेट देखाएर उसले पछि यो जुन चाहिँ साउदी अरेबियासँग उनीहरूले ट्रिटी गरे, त्यो ट्रिटीको अग्रिमेन्टमा के छ भने उनीहरूले साउदी अरेबियाको सेक्युरिटी ग्यारेन्टी लिने भनेर भनेको छ। भनेपछि वार गराए पनि उसले, त्यसपछि त्यसको ठाउँको सेक्युरिटी ग्यारेन्टी पनि उसले लिए। अब त्यहाँभित्र पनि के भयो भने यो यम किपुर वार पछि नै यो ओइल इम्बार्गो लगाएको हो। ओइल इम्बार्गो लगाएर त लगभग 6 महिना जस्तो उनीहरूले ओइल इम्बार्गो लगाए। अब ओइल इम्बार्गो लगाएर त्यसबाट बाहिर निकाल्न सकेको जस्तो पनि देखियो, एउटा अप्टिकल भिक्ट्री भनौँ उनीहरूको लागि, एउटा न्यारेटिभमा जुन चाहिँ वार हुन्छ त्यसमा त एउटा अप्टिकल भिक्ट्री नै भयो उनीहरूको। त्यसपछि चाहिँ पेट्रो डलर इस्टाब्लिस गर्न उनीहरू सक्सेसफुल भयो। अब जुन चाहिँ पेट्रो डलर यो साउदीले साइन गरेको थियो त्यो 50 वर्षको लागि थियो। त्यो 50 वर्ष गएको 2024मा सिद्धियो। साउदीले यसलाई रिन्यू गरेको छैन पेट्रो डलरलाई। अब यो सबै चिज हेर्दाखेरि चाहिँ कस्तो छ भने अहिलेको परिस्थितिमा पनि युएस डलरको जुन चाहिँ कुरा आइरहेको छ, युएस डलर चाहिँ केसँग पेग छ त भन्दाखेरि त्यसको त यो फियाट करेन्सीको स्टेटस छ अहिले। अब यो सबै चिजलाई हेर्दाखेरि चाहिँ यो जुन तरिकाले युएई निस्क्यो र त्यसको पछाडि जुन कम्पनीहरू छ त्यो सबैलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने मानिलिउँ भोलि स्ट्रेट अफ हर्मुज खोलियो, खोलिसकेपछि त त्यो एउटा होड त चल्छ ओइल लिनलाई। भनेपछि त्यो जुन चाहिँ कन्ट्रोलिङ मेकानिजम बनेर बसेको थियो ओपेक, त्यसमा बसिराख्यो भने त चाहेको जति त बेच्न पाउँदैन।
हुन त युएईले पहिलादेखि पनि आफूले जति बेच्छु भन्ने त्यति बेच्न पाइरहेको थिएन, उनीहरूको साउदीसँग टसल छ। लास्टमा गएर के जस्तो देखिन्छ भने यो ओपेकबाट निस्किनु चाहिँ एउटा स्ट्राटेजिक बिजनेस मनुभर हो कि यो भन्ने लाग्छ मलाई। अब हेरौँ कसरी जान्छ यो। अब यो युएईको सेयर चाहिँ कति छ त यो ओपेकमा भन्ने कुरा आउँछ। सबैभन्दा बढी चाहिँ साउदीको रहेछ 31%, 13% इराकको, 11% इरानको, युएईको पनि 11% रहेछ। अब यो ग्राफले हेर्दा के पनि देखिन्छ भने जब यो स्ट्रेट अफ होर्मुज बन्द हुन्छ, साउदी अरेबियाले हुन त उसको वेस्टतिर यो रेड सीबाट उसले अलिअलि तेल त दिइरहेको छ, तर इराकको बन्द, इरानको बन्द, युएईको बन्द, कुवेतको बन्द सबै देख्दा चाहिँ एउटा ठुलो पोर्सन चाहिँ यो ओपेकको तेल जुन चाहिँ ग्लोबल सप्लाईमा 38देखि 40% छ, यो चिज चाहिँ डिस्टर्ब भएको छ। अहिले केही नभए पनि इराक, इरान र युएईको मात्रै कुरा गर्ने हो भने पनि राम्रै पोर्सन चाहिँ तेल डिस्टर्ब छ। साउदीको पनि कम्प्लिटली 31% त गएको छैन तेल, त्योभन्दा धेरै कमै गएको छ। अब यदि ओपेक प्लससम्म आउने हो भने अब रसियाले फेरि 17% तेलको यो एक्सपोर्ट ओगटेको छ, तर यो ओपेक प्लसमा आउँदा चाहिँ इराकको 7%, युएईको 8% हुन आउँछ, इरानको पनि 8% हुन आउँछ। त्यसपछि ब्राजिल, कुवेत यो ग्राफमा चाहिँ हामी देखिन्छ। तर ओपेक प्लसले चाहिँ लगभग 58% जति चाहिँ वर्ल्डको ओइल सप्लाई चाहिँ धान्ने रहेछ। भनेपछि यो किसिमले ओपेकलाई कन्ट्रोल गरेर राख्न सक्यो भने ओइल कम्पनीहरूले र त्यसको जुन चाहिँ यसको पछाडिको फेरि यो धनाढ्य यो फ्यामिलीहरूको नै कन्ट्रोल छ। यो सबै चिज हेर्दा चाहिँ यो जुन चाहिँ चिज अहिले सर्फेसमा देखाएको छ, यो चिज चाहिँ अलिक धेरै नै गहिरो होला जस्तो देखिन्छ यो मुभ। अब अलिकति इरानको पनि कुरा गरौँ। अहिले चाहिँ इरानको सन्दर्भमा यो डिप्लोमेटिक च्यानल चाहिँ अलि एक्टिभ देखिन्छ। उनीहरूको फरेन मिनिस्टर अब्बास अराची चाहिँ पाकिस्तान पनि गए, त्यसपछि रसिया पनि गए, ओमान पनि गए, भनेपछि अलिकति एक्टिभिटी देखिन्छ। यसै सिलसिलामा उनीहरूले चाहिँ तिनवटा शर्त सारेको छ। अब त्यो तिनवटा शर्त चाहिँ उनीहरूको कस्तो नि, फर्स्ट स्टेज, सेकेन्ड स्टेज र थर्ड स्टेज भनेर भनेको छ उनीहरूले। अब फर्स्ट स्टेजमा के लेखाएको छ भने यो वार फेरि सुरु हुँदैन, कम्प्लिट एन्ड हुन्छ, यो चाहिँ फेरि सुरु हुँदैन उनीहरू र लेबननको अगेन्स्टमा भनेर एउटा ग्यारेन्टी मागिरहेछ। अब त्यो ग्यारेन्टी युएसले कसरी दिन सक्छ यो उनीहरूले जान्नुहोस्, किनभने अहिले लेबननमा झन् आक्रमण बढिरहेको छ। अब यो ग्यारेन्टी आइसकेपछि, ग्यारेन्टी भइसकेपछि बल्ल उनीहरूले फेरि स्ट्रेट अफ हर्मुजको कुरा अगाडि राखेको छन्, यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा गरेका छन्। अब स्थिति पहिलाको भन्दा कति उनीहरू स्ट्रङ छ भनेर यसबाट पनि देख्न सकिन्छ। पहिला जसरी यो इन्टरनेसनल वाटर थियो, अहिले अब उनीहरूले आफ्नो कन्ट्रोलमा भन्ने कुरा गरिसके। पहिलाको भन्दा यो डाइनामिक्स फेऱ्यो। यो दुईटा चिजमा बल्ल नेगोसिएट भइसकेपछि त्यसपछि बल्ल न्युक्लियर इस्युमा उनीहरू कुरा गर्ने भनेर भनिरहेछ। अब यो शर्तहरू उसले जब अगाडि सार्छ, यदि उसको इरानको हात तल हो भने उसले शर्त त राख्न सक्दैन थियो। अब अहिले शर्त राखिरहेछ भने जसको हात माथि छ उसले नै शर्त राख्ने हो। ट्रम्पले राखेको शर्त उसले मानिरहेको छैन, उसले आफ्नो शर्त राखिरहेछ भने इरानको पनि त हात माथि हुनुपर्छ यसमा। त्यही भएर हो कि यो हिजो जस्तो लाग्छ मलाई ट्रम्प र पुटिन बिच वार्ता भएको छ। तर हेर्दाखेरि चाहिँ ट्रम्पले यसको सेफ ल्यान्डिङ पनि खोजिरहेको हो कि, एउटा सेफ प्यासेज त उसलाई त यो फेस सेभ पनि गर्नु परिरहेछ, किनभने उसलाई ल्याएर त फसाइसक्यो। तर त्यसबाट उम्किन सक्छ सक्दैन अर्को कुरा भयो। तर अहिलेको जुन चाहिँ अप्टिक्स देखिरहेको छ, अब युएसको लोकलहरूले चाहिँ के बुझिरहेछ नि, उनीहरूले जितिरह भन्ने सोचिरह होला यो ट्रम्पको ट्विट हेरेर। तर एक्चुअली संसारमा चाहिँ अर्को चिज भइरहेको हुन्छ, भइरहेछ भनौँ न, संसारमा चाहिँ अर्को चिज भइरहेछ। अब यो हेर्दै जाउँ यसलाई उसले कसरी अगाडि लिएर जान्छ। अलिकति सिचुएसन त अलिकति ट्रिकी छ। अब यो कसरी सुरु हुन्छ, के गरेर हुन्छ हेरौँ। यो अब यत्तिकै बसिराख्यो भने जसले यो वारसम्म तानेर ल्यायो उसले फेरि केही न केही अर्को काम गरेर फेरि यसलाई सुचारू गर्न बेर लाउँदैन जस्तो लाग्छ मलाई। हस्, आजको लागि चाहिँ यति नै गर्नु पर्ला। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला तल कमेन्टमा। यदि यहाँहरूले आजसम्म सब्सक्राइब गर्नु भएको छैन भने यो च्यानल पनि सब्सक्राइब गरिदिनु होला र लाइक बटन पनि थिचिदिनु होला भन्ने अनुरोध गर्दछु। हस्, आजको लागि यति। हजुरको दिन शुभ रहोस्।